आज चाहिँ हामी लाइक चाहिँ बाबुलाई 45 डेजको भ्याक्सिन लगाउन जाँदैछौँ होइन, नेपाल मेडिकल कलेजमा। So yeah, that is it है। 10देखि 12 भन्ने बजीभित्रमा आउनु भन्नुभएको थियो त्यहाँ है हस्पिटलमा। अहिले चाहिँ ठ्याक्क 11 बज्यो। सो we are going होइन, मम्मी र म, मम्मी भन्नाले बाबुको मम्मी र म चाहिँ जाँदैछु। एन्ड let's see के हुन्छ है। लाइक चाहिँ तिनवटा भ्याक्सिन लगाउने भन्ने खालको कुरा छ है। त्यो हुँदाखेरि एकदमै रुन्छ, ज्वरो आउँछ भन्ने खालको कुरा पनि छ। कसैलाई चाहिँ इजी, एकदमै इजी तरिकाले पनि ह्यान्डल गर्न सक्छ बच्चाले भन्ने खालको कुरा पनि छ। सो हाम्रो बच्चाले चाहिँ कतिको ह्यान्डल गर्छ, कतिको त्यसलाई लिन सक्छ होइन, हेरौँ। ओके, म लाइक चाहिँ के के हुन्छ अल्सो यो त। My wife is also ready. Ready भयो बेबी? खै
ए
रेडी भयो? आज बच्चा हाम्रो बेबी रुन्छ कि रुँदैन भन?
अलिकति रुन्छ,
कति रुन्छ?
अलिकति रोला, धेरै नरोला।
अलिकति मात्रै होला।
जाली खापा लाग्छ, चिल्ला आउँछ।
किन कपाल कोर्नु थालेको? हाम्रो रुम चाहिँ यस्तो छ, बेबीको कट यहाँ छ, यस्तै छ जिन्दगानी दर्पण छाया है। कतिको रुन्छ फेरि, रोयो धेरै रोयो भने त तनाव हुन्छ नि त होइन। यहाँ एकचोटि बत्ती बालमा त कतिको गरिदिएको रहेछ। एमएमएमएमएमएमएम खतरा छ त हौ। ठिक छ ल, ओके। अब बेबीलाई म माथि मम्मीले लिइराख्नु भएको छ, सो म बेबी लिन जान्छु एन्ड हामी हस्पिटल जान्छौँ त्यसपछि। ओके,
हजुर,
के गरेको होला आमाले, के गर्नुभयो होला?
उता बाबा हेर नि त्यहाँ। यहीँ तातो भइसक्यो, सेक्यो भन्दा वर्षा भइसक्यो यहाँ।
पसिना आउला नि फेरि। ओके, म चाहिँ अलमोस्ट रेडी भइसकेँ होइन। म डाइपर ब्याग छँदैछ, सो म आमा म उसको दर्शकको मम्मी चाहिँ डाइपर ब्याग लिनु भएको छ। एन्ड हाम्रो बेबी चाहिँ आमाले उता पछाडि लिएर बस्नु भएको है। सो गाडी पनि तातिँदैछ, तातिसक्यो स्टार्ट भएर। एन्ड अब हामी चाहिँ नेपाल मेडिकल कलेज गएर 45 डेजको भ्याक्सिनेसन लगाएर एन्ड welcome back है। आजको मौसम चाहिँ एकदमै क्लियर छ है, लाइक you can C होइन त, मजाले हिजो पानी परेको थियो नि त, सो मजाले क्लियर नै छ। And yeah okay, diaper bag पनि आयो। डाइपर ब्याग छोडेर यहाँ हुन्छ बेबी? डाइपर ब्याग पनि आइसक्यो। अब मम्मी निदाएको? ल आउनु आउनु, घाममा मस्त बसेर निदाउने। ल आउनु आउनु आउनु, रके आउला है, रके आउला है, रके। आइयो लिएर आउनु, लिएर आउनु।
बाई भन्दै बाबालाई नि बाई भनिदेऊ। मस्त सुत्या तातो भएर
बाबासँगै जाने हो के बाई भन्ने हो? यस्तो निदाएको बेलामा भ्याक्सिन लाउनु पायो भने चाहिँ अनिखेरि रुँदैन थियो होला।
जाने बित्तिकै मान्छे रेडी भएको छ भनेदेखि त निन्द्रा नै हुन्छ।
नानु भ्याक्सिन कार्ड बोक्यो?
45 डेजको भ्याक्सिनेसन लाउनको लागि जाने। अब
यसको प्यासिफायर नै लानु पर्थ्यो है, मैले बोक्नै बिर्सेँ। उकालो माथिबाट फ्याँकिदिनु
हामी चाहिँ भ्याक्सिनेसन लाउन 45 डेजको भ्याक्सिनेसन लाउन आएको छ यहाँ नेपाल मेडिकल कलेजमा है। टक्क लगाएर
छाता लिएर आउनु पर्ने रहेछ।
यहाँ चाहिँ दर्ता गर्नुपर्ने रहेछ। सो एकैछिन दर्ता गरेर अनिखेरि हामी फेरि भ्याक्सिनेसन लाउन जाने हो।
इमर्जेन्सी आउनु भएको थियो हो? 50 रुपियाँ दिनु। आउनुहोस् त। के अगाडि?
ओके, पेमेन्ट भइसक्यो 50 रुपिसको होइन। सो अब लाग्छ नि ल्याएर
ठिक छ, दरबार छ। 5 किलो 800 ग्राम। ल,
5 किलो 800 ग्राम रहेछ, खत्रै भएछ।
उताभित्र गएर यता।
भित्र जाने ओके, अब हामी भ्याक्सिनेसनको भित्र चाहिँ खिच्न पाउँदैन अरे। सो हामी यहीँ बाहिर एकैछिन गरेर अब आफ्टर भ्याक्सिनेसन चाहिँ के हुन्छ आल्सो है त। भ्याक्सिनेसन गर्दा गर्दै चाहिँ कस्तो हुन्छ भनेर देखाउनु मन थियो होइन। ठिकै छ, अब रुल्स is a rules है। भित्र चाहिँ म खिच्दिनँ। आफ्टर भ्याक्सिनेसन चाहिँ के हुन्छ आल्सो है त। आफ्टर भ्याक्सिनेसन छोरो मस्त सुतिरहेको छ है। यहाँनिर दुइटा दुइटा खुट्टामा भ्याक्सिन लगाएर रोयो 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 अनि अहिले चाहिँ मस्त सुतिरहेको छ। आमा चाहिँ यता छ, छोरो एकछिन सुत्छ अनि त्यसपछि अनि निको खुवाउने, अनि आधी घन्टा जति यहीँ बस्ने होइन त, आधी घन्टा जति यहीँ बसेर अनि त्यसपछि निको खुवाएर अनि घर लाने। अहिले अब आफ्टर इफेक्ट चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, के भन्दा लाउनु भयो। ल भ्याक्सिन खाएर रोएर उ गरेर अब लाग्छ नि ट्राउजर लगाएर कति 15 मिनट त भयो होला है,
भइसक्यो, 12 बजेको थियो।
12 मिनट भयो। पोलियो थोपा र अनिखेरि डायरियाको औषधि प्लस दुईवटा भ्याक्सिनेसन लगाउँदो रहेछ होइन त आज। दुईवटा थाइमा दुईवटा भ्याक्सिनेसन लगाइदिएको थियो अनि पोलियो थोपा एक थोपा अनि डायरियाको लगभग 5 ml थियो, त्यति 1 5 ml थिएन होला, 2-3 ml थियो होला। त्यति खाएपछि अहिले अब ठिक छ।
मोजा त्यहाँ हाल्दैछ, यो नलाउने अहिले।
के पर्दैन, पुरै मुख छोपेर हिँडेको छ त भयो, छोपेर छोपेर बेबीलाई अरूले फेस हेर्छ भनेर। भ्याक्सिनेसन लगाइसक्यो। अब टक्क हामी गाडीमा गएर घरमै गएर निको खुवाउने। यहाँ आधी घन्टापछि खुवाऊ भनेको थियो, लगभग 20 मिनट्स त भइसक्यो होइन। 20 मिनट्स भइसकेपछि अब के अरे घरमै गएर खुवाउँदा सजिलो हुन्छ है। अब हाम्रो गाडी चाहिँ माथि छ, सो we are going up. हावा त मजाले लागेको रहेछ है।
दाजु गाडीको चाबी दिनु ल। अब यहाँ गाडीको चाबी राखिदिनु भएको छ दाइले होइन। सो अब हामी चाहिँ गाडीको चाबी लिएर जान्छौँ। पुरै झोलामा हाल्नु रहेछ सेफली होइन। यो thank you है त। नेपाल मेडिकल कलेज पनि ठिक छ, मजाले।
त्यो होइन हाम्रो गाडी, त्यो होइन, त्यो रातो गाडीको साइडमा।
खोइ मेरो गाडी उहाँ पुगेछ त, यहाँबाट उहाँ पुगेछ मेरो गाडी। ठिक छ, गाडी निकाल्नु पऱ्यो होला नि त। रमाइलो भएर चाहिँ बेबी
अँ भइरहेको छ।
भइछ। हाम्रो तेल लाउने दिदीले गर्दाखेरि भइछ हुन्छ। आउन यहाँ हो,
राम राम पाकेर त एकछिनै।
प्याक भयो होला होइन।
पर्स कतिखेर यहाँलाई?
मैले अघि पैसा झिकेछ।
फोन पनि राखेको रहेछ भाइ, कस्तो हामी केयरलेस।
अनि के भन्दाखेरि विश्वास गर्नु पऱ्यो नि त, विश्वास। ए बिस्तारै ल।
खोल्नु न त
यस्तो हपो चाहिँ पहिला झ्याल खोल्नु पर्ला, म खोलिदिन्छु।
तान्ने है।
ल ल अब चाहिँ हामी घरतिर लाग्यौँ है त। अब भ्याक्सिनेसन लगाएको मेन ऊ चाहिँ खिच्न पाइएन होइन, तर खासै हाम्रो बेबी खासै धेरै चाहिँ रोएन, एकैछिन आ गरेर त्यो लाग्छ नि सुई छिर्दा चाहिँ उ गऱ्यो। सुई चाहिँ लगभग लगभग यत्रो यति नै छिराउँदो रहेछ थाइमा है। मलाई त लाग्छ नि हड्डी नै भेट्ला जस्तो लागेको थियो।
रोयो।
ठिकै छ, त्यस्तो खासै रोएन। अब घर गएर अब ज्वरो आउँछ आउँदैन एकचोटि त्यो हेर्नुपर्ने छ है। सकेसम्म नआओस् लाग्छ नि, त्यही हो, अरू सजिलो हुन्थ्यो हामीलाई। ओके ल क्याच you. कस्तो बल इन्भाइरोमेन्ट देखाएको छ हेर, निलो आकाश है, मस्तै सुतेको छ अहिले छोरो चाहिँ। सुत्न चाहिँ अब कतिखेरसम्म सुत्ने हौ हेरौँ होइन। हामी चाहिँ शिवचोक टक्क आइपुग्यौँ लाएर। आमामा यति साह्रो गर्मी छ, एसी चलाउँ बाबुलाई गाह्रो होला भन्ने टेन्सन, एसी नचलाउँ पसिना आएर मर्न लागिसक्यो। ओइ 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 sorry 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 sorry. Okay मेरो काम चाहिँ यस्तै छ होइन।
कम्फर्ट चाहिँ छैन रहेछ डाइपर, अरू अरू छ रहेछ,
मगाउनु मिल्छ कि
सस्तो सस्तो खालको डाइपर छ जस्तो छ।
कुन कुन रहेछ?
प्योर म्याजिक अहिले पनि छैन।
अब इभी होला छैन। अब यो एरियामा खासै एरिया अनुसारले पनि हुन्छ। Environment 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 त्यो सफा छ, तर आजभन्दा हिजो सफा थियो, मैले चेक थिएँ।
झाँडमा नबोलेर हिँडेको भात
के अरे के अरे
भात के
गना गएर ल ठिक छ। ओभरअल लाइक नि छोटो मिठो छोटो मिठो भ्लग भयो।
हाँसे हेर न छोरो हाँसेको
छोरो हाँसिरहेको छ खै, हाँसिरहेको छ
छैन छैन। अब जतिखेर नि कहाँ हाँस्छ,
होइन? फोटोमा चाहिँ क्याप्चर भएको छ हाँसेको, भिडियोमा चाहिँ भएको छैन। ठिकै छ ल। अब यो चाहिँ छोटो मिठो एउटा सानो भ्लग भयो होइन। म एउटा यो चाहिँ क्रप गरेर मिलाएर अलिकति हालिदिइहाल्छु।
लडेछ लडेछ केटो पुरै हिलो हिलो।
Okay, bye bye, see you in the next vlog. Bye bye. DKS Travel Stories.